सम्पूर्ण साथीहरूलाई नमस्कार। हामी हाम्रो जुन बेसिक क्लासको जुन सिरिज चलिरहेको छ त्यो सिरिजको चाहिँ आज डे 25 मा छौँ है। 24वटा भिडियो चाहिँ हामीले गरिसक्यौँ, आज चाहिँ 25औं भिडियो चाहिँ हेरौँ है। ल हेरौँ, आज चाहिँ हामी के पढ्छौँ त, सब्जेक्ट भनेर लेखेको छु मैले। सब्जेक्ट हेर्नुहोस् त, सब्जेक्ट भनेको नेपालीमा कर्ता, कर्ता है, अथवा कोरियनमा चाहिँ छुवा भन्छ, छुवा। यो भनेको के रहेछ त भनेर चाहिँ बुझ्नु पर्यो। यो पढ्नुको कारण के हो भन्दाखेरि अब हामी चाहिँ यसपछिको भिडियो चाहिँ वाक्य बनाउन सिक्नेछौँ है, वाक्य सेन्टेन्स बनाउन सिक्नेछौँ। सेन्टेन्स बनाउनको लागि हामीलाई सब्जेक्ट, अब्जेक्ट, भर्बको चाहिँ आवश्यकता पर्छ। त्यो चाहिँ हामी अर्को भिडियोमा चाहिँ कसरी बनाउने, subject plus object plus verb जोडेर चाहिँ वाक्य बनाइन्छ भन्ने कुरा चाहिँ अरू भिडियोमा पढ्नेछौँ। त्यो जान्नुभन्दा पहिले हामीले के त सब्जेक्ट, अब्जेक्ट, भर्बहरूको बारेमा जान्नु पर्यो सेन्टेन्स बनाउनुभन्दा पहिले। त्यही भएर हामी आज सब्जेक्टको बारेमा हेरौँ पहिले है। ल, नाम र सर्वनाम जनाउने शब्दहरू चाहिँ सब्जेक्ट हुन् भनेर बुझ्नु पर्यो सर। र सब्जेक्ट भनेको कर्ता भनेर भने मैले है। ल, इक्जाम्पलहरू मैले चाहिँ सर्टकटमा लेखिदिएको छु। अब सब्जेक्टहरू चाहिँ हेर्न लाग्यो भने त कति छ कति छ है। अब सिम्पल रूपमा बुझ्नको लागि मैले चाहिँ यहाँ केही मिनिङहरू लेखिदिएको छु, ध्यान दिएर चाहिँ हेर्नु होला यहाँहरू है। ल, जस्तै इक्जाम्पलको लागि हाक्सेङ, हाक्सेङ, हाक्सेङ भनेको विद्यार्थी है। अब यो चाहिँ हाक्सेङ भनेर चाहिँ मैले चाहिँ उच्चारण जुन छ त्यो पनि चाहिँ लेखिदिएको छु, यहाँहरूलाई चाहिँ बुझ्न सजिलो होस् भनेर चाहिँ। ल, हाक्सेङ भनेको के रहेछ त नेपालीमा विद्यार्थी। त्यस्तै छिङ्गु, छिङ्गु भनेको साथी है। अनि खुल्लोजा, खुल्लोजा, खुल्लोजा भनेको मजदुर है। ल, त्यस्तै साजाङनिम, साजाङनिम, साजाङनिम भनेको के रहेछ? साउजी रहेछ है। ल, त्यस्तै सामुनिम भनेको साहुनी, के त सामुनिम भन्ने साहुनी। फुमोनिम भनेको आमा बुवा अथवा अभिभावकलाई भन्ने गरिन्छ, फुमोनिम भन्ने है, फुमोनिम आमा बुवा। त्यस्तै आबजी, आबजी भनेको बुवा। अब बुवालाई मात्रै भन्नुपर्दा चाहिँ आबजी भन्ने, आमालाई मात्रै भन्दाखेरि अमनी भन्ने है। अमनी यहाँ लेखिदिएको छु, अमनी भनेको आमा। बुवा र आमासँगै प्यारेन्ट्स भन्नुपर्दा के भन्ने त फुमोनिम भन्ने, आमा बुवा। ल, त्यस्तै नुना अथवा अन्नी भनेको के त दिदी। नुना, अन्नी, दिदी। यो भनेको के हो भन्दाखेरि नुना भनेको चाहिँ केटाले भन्दाखेरि अथवा भाइले भन्दाखेरि चाहिँ कोरियनमा के भन्छ? नुना भन्छ। त्यस्तै बहिनीले भन्नु पर्यो भने अन्नी भन्छ है। आफ्नो दिदीलाई उसको भाइले भन्नु पर्दाखेरि चाहिँ नुना भन्छ, उसको बहिनीले चाहिँ दिदी भन्नु पर्यो भने अन्नी भन्छ। हाम्रो नेपालीमा जस्तो दिदी, भाइ, बहिनी सबैले दिदी भन्छ त्यस्तो हुँदैन, कोरियनमा फरक फरक हुन्छ है। ल, नुना भनेको भाइले भन्दाखेरि, अन्नी भनेको बहिनीले भन्दाखेरि दुइटैको अर्थ के हुन्छ त दिदी भन्ने हुन्छ। त्यस्तै सेम ह्यङ र ओप्पा भनेको पनि दाइ है। यो ह्यङ भनेको अब चाहिँ भाइले भन्दाखेरि सेम अघिको जस्तै ह्यङ भनेको भाइले भन्दाखेरि, ओप्पा भनेको बहिनीले भन्दाखेरि कसलाई? दाइलाई है। त्यस्तै ह्यङ र ओप्पा भनेको दाइ हो भनेर बुझ्ने। अब अर्को हेरौँ त खेङछाल, खेङछाल भनेको प्रहरी, खेङछाल, खेङछाल भनेको प्रहरी भनेर चाहिँ याद गर्नु पर्यो है। मैले के पढाइरहेको छु त सब्जेक्ट पढाइरहेको छु। अब यिनीहरूलाई चाहिँ एक किसिमले अब नाउन भन्दा पनि हुन्छ है, कर्ता अथवा नाउनहरू। ल, त्यस्तै सनसेङनिम, सनसेङनिम भनेको शिक्षक है। सनसेङनिम, सनसेङनिम भनेको शिक्षक। खाजोक भनेको परिवार है। खाजोक भनेको के त परिवार। नाम्जा भनेको केटा, नाम्जा, नाम्जा भनेको केटा, यजा भनेको केटी है। साराम भनेको मान्छे अथवा मानिस, उइसा भनेको डाक्टर है। नामफ्यन, नामफ्यन, नामफ्यन भनेको श्रीमान है। त्यस्तै फुइन अथवा आने, फुइन अथवा आने भनेको श्रीमती, फुइन पनि भन्छ आने पनि भन्छ श्रीमतीलाई है। त्यस्तै नामदोङसेङ, नामदोङसेङ भनेको भाइ, यदोङसेङ, यदोङसेङ भनेको बहिनी। यहाँदेखि हेर्नुहोस् त, नाम्जा भनेको केटा हो, नाम्जाबाट नाम जोडेको छ यहीँ, नामदोङसेङ भन्यो भने भाइ भयो। एजा भनेको केटी हो, एजाबाट ए जोडेको छ, ए दोङसेङ भनेको बहिनी हो है। नाम र ए को पछाडि दोङसेङ जोडेको हो। ल, नाम्जा छिन्गु भनेको केटा साथी, यजा छिन्गु भनेको केटी साथी। अघि हामीले छिन्गु भनेको साथी भनेर पढ्यौँ, सेम छिन्गु भनेको साथी। अब नाम्जा भनेको केटा भनेर पढ्यौँ। अब नाम्जा छिन्गु भन्यो भने केटा साथी, एजा छिन्गु भन्यो भने केटी साथी अथवा बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्न खोजेको है। ल।
त्यस्तै अब हेरौँ त हामी चाहिँ नामहरू भयो, सर्वनामहरूलाई पनि चाहिँ के त सब्जेक्ट भन्छ भनेर भनेको थिएँ। जस्तै इक्जाम्पलको लागि सर्वनामहरू हेरौँ त। सर्वनाम छ अथवा ना भनेको म है, छ अथवा ना, छ पनि भन्छ ना पनि भन्छ, म, मलाई है। उरी भनेको हामी, उरी भनेको के त हामी। छे अथवा ने भनेको मेरो, छे अथवा ने भनेको मेरो है। न भनेको त अथवा तिमी। त्यस्तै थाङसिङ भनेको के हो त तपाई। अनि अब यहाँनिर चाहिँ हाम्रो चाहिँ लगभग हेरौँ त सर्वनामहरू पनि हेऱ्यौँ हामीले। अब नर्मल्ली चाहिँ अरू जस्तै नेपाल, नेपाल भनेको नेपाल, हानगुक भनेको कोरिया। त्यस्तै अब राम, सीता, गीता अनि चाहिँ हरि, यस्तो खालको मान्छेको नामलाई पनि भन्न मिल्यो। यिनीहरू सबै के हुन् त सब्जेक्टहरू हुन् भनेर चाहिँ बुझ्नु पर्यो है। मैले अघि पनि भनेको थिएँ। अब हामीले मोटामोटी चाहिँ सब्जेक्टहरू पढ्यौँ है। सब्जेक्टहरू त जति पनि छ, कति छ कति छ मैले भनेको थिएँ। सेन्टेन्स बनाउनको लागि हामीलाई सब्जेक्ट, अब्जेक्ट र भर्ब चाहिने भएको कारणले यहाँहरूलाई चाहिँ कन्सेप्ट क्लियर होस् भनेर चाहिँ मैले चाहिँ सिम्पल रूपमा अलिकति सब्जेक्टहरू लेखिदिएँ। यसलाई चाहिँ यहाँहरू चाहिँ स्क्रिनसट राखेर चाहिँ ठ्याक्कै याद गरिहाल्नु होला है। यहाँहरूले चाहिँ यो याद गर्नुभयो भने यसपछि जुन हाम्रो भिडियोहरू बन्छ, सेन्टेन्स बनाउने भिडियो बन्छ, म चाहिँ यिनीहरूकै जुन मैले अहिले लेखेको छु यिनीहरू सब्जेक्टहरूको रेफरेन्स लिएर चाहिँ सेन्टेन्सहरू बनाउँछु, जसले गर्दाखेरि यहाँहरूलाई चाहिँ बुझ्न चाहिँ सहज हुन्छ। त्यही भएर चाहिँ स्क्रिनसट राख्ने र नेपालीबाट याद गरिहाल्ने है। अब हामी त्यसै गरी अब्जेक्टहरू है, अब्जेक्ट चाहिँ थोङजाक भन्छ अब्जेक्टलाई चाहिँ। अब उसरी चाहिँ भन्नुपर्दा अलि अघि पढेको हामीले जुन सब्जेक्ट छ है, त्यो सब्जेक्टहरू पनि के हो त उसरी नाउनहरू हो है, नाउनहरू हो। अब यो चाहिँ अब्जेक्टहरू पनि के हो त नाउन हो, सबै नामहरू हो भनेर चाहिँ बुझ्दा हुन्छ। यहाँनिर चाहिँ मैले अब्जेक्टहरू चाहिँ मोटामोटी चाहिँ जुन हामीले सेन्टेन्स बनाउन चाहिने बेसिक लेभलको चाहिँ अब्जेक्टहरू अट्न सक्ने जति चाहिँ लेखेको छु, यहाँहरू चाहिँ हेर्नु होला। अनि यहाँनिर अब्जेक्ट भन्दाखेरि जस्तै मूल भनेको पानी, मासु, रक्सी, यिनीहरूलाई चाहिँ अब्जेक्ट चाहिँ भन्न मिल्दैन है। विशेष गरी चाहिँ ठ्याक्कै अब्जेक्ट भन्न नमिले पनि यिनीहरू के त नाउनहरूमा आउने भएको कारणले, नाउनहरू आउने भएको कारणले चाहिँ मैले समग्रमा चाहिँ तलतिर पनि यसलाई पनि एड गरिदिएको छु, हेर्नु होला। ल, विशेष गरी अब अब्जेक्ट भनेको वस्तुहरू भन्ने चाहिँ अर्थ लाग्छ लाग्न चाहिँ। अहिले चाहिँ हामी के त हामीलाई subject plus object plus verb यो तिनवटा जोडेर सेन्टेन्स बनाउन पर्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ सिक्वेल रूपमा चाहिँ पढिरहेको छौँ। यहाँ चाहिँ कन्फ्युज नहुनु होला। ल, छेक भनेको किताब है, छ प्लस छ प्लस ए प्लस क यसरी बनेको हो। छेक भनेको के त किताब। खोङछेक भनेको कापी, खोङछेक भनेको कापी। खाबाङ भनेको झोला, के त खाबाङ भनेको झोला। उइजा भनेको कुर्सी है, उइजा भनेको कुर्सी। सिगे भनेको घडी, मुन भनेको ढोका, छाङमुन भनेको झ्याल। त्यस्तै ओत, ओत भनेको कपडा, सिनबाल भनेको जुत्ता। ल, खउल भनेको ऐना, खउल भन्ने है ऐना। मोजा, मोजा भनेको टोपी, आन्ग्याङ भनेको चस्मा, उसान छाता, साजिन फोटो, सिनमुन पत्रिका, पत्रिकालाई सिनमुन भन्ने भयो है। ल, त्यस्तै खम्फ्युथ भनेको कम्प्युटर, यही इङ्ग्लिसलाई बिगारेर भनिएको खम्फ्युथ भन्छ कोरियनहरूले, यो भनेको कम्प्युटर भन्न खोजेको। त्यस्तै थेल्लेभिजन भन्छ उनीहरू, यसलाई चाहिँ टेलिभिजन भनिएको है। टेलिभिजनलाई चाहिँ थेल्लेभिजन गरेर चाहिँ बिगारेर भनेको जसरी गर्छ त्यो भनेको के हो त टेलिभिजन भनेको हो। नेङजाङ्गो भनेको फ्रिज है, फ्रिज। छिगाप भनेको पर्स, छिगाप भनेको के त पर्स। छेक्साङ भनेको टेबल है, छेक्साङ भनेको टेबल। छिम्दे भनेको के त बेड है, बेड अथवा पलङ अथवा बेडलाई भनिन्छ। छिम्दे भनेको बेड। ओच्चाङ भनेको दराज है, यो कस्तो खालको दराज त लुगा कपडा राख्ने दराज है, लुगाहरू राख्ने दराज, ओच्चाङ भनेको दराज। छन्ह्वा भनेको फोन, छन्ह्वा भन्ने यसलाई चाहिँ फोन। बोलफेन भनेको कलम है, कलम यो यस्तो खालको, यसलाई चाहिँ माख भन्छ, बोलफेन भनेको कलम भनेर बुझ्ने। एनफिल भनेको पेन्सिल है। फाप भनेको भात। यी अघि मैले स्टार्टिङमा चाहिँ भनिरहेको थिएँ नि त्यतिखेर। अब यिनीहरू यहाँसम्म के भयो त यिनीहरू चाहिँ अब्जेक्टहरू हो, एक्ज्याक्टली अब्जेक्ट भन्न पाइयो, वस्तुहरू, कुनै पनि प्रकारको वस्तुहरूलाई चाहिँ अब्जेक्ट भन्न पाइयो। अब यसरी जसरी यो पानी भयो, मासु भयो, सुल रक्सीहरू जुन भयो, यसलाई चाहिँ एक्ज्याक्टली अब्जेक्ट नभनिए तापनि यसलाई चाहिँ अब्जेक्टहरू चाहिँ नाउन पनि जोडिने भएको कारणले मैले चाहिँ एड गरिदिएको भनेर अघि पनि भनेको थिएँ। यिनीहरू के हो त नाउन हो, अब्जेक्ट नभए पनि अब्जेक्टको जसरी चाहिँ कोरियन सेन्टेन्समा युज हुन्छ है।
त्यही भएर मैले चाहिँ यहाँ लेखिदिएको छु। हेर्नु होला, जब हामी चाहिँ सेन्टेन्स बनाउँछौँ त्यतिखेर चाहिँ तपाईँहरूको कन्फ्युजन क्लियर हुन्छ। अहिले तपाईँहरूले चाहिँ के त कन्फ्युज हुनु पर्दैन, आत्तिनु पर्दैन है। ल, फाप भनेको भात, मूल भनेको पानी, खोगी भनेको मासु, सुल भनेको रक्सी, थाम्बे भनेको चुरोट। ल, हाम्रो चाहिँ यो बोर्डमा चाहिँ 30वटा चाहिँ अब्जेक्ट अथवा नाउनहरू अटेको छ। मैले चाहिँ यो 30वटा चाहिँ मोटामोटी बेसिक, एकदम नर्मल बेसिक खालको चाहिँ मिनिङहरू लेखिदिएको छु। यसलाई पनि यहाँहरू चाहिँ स्क्रिनसट राखेर चाहिँ ठ्याक्कै कण्ठ गरिहाल्नु होला। त्यसपछि चाहिँ हामी यसपछि चाहिँ के पढ्छौँ त, क्रिया अथवा भबको बारेमा पढ्छौँ। अनि क्रिया भब चाहिँ कसरी बनाउने, त्यसलाई चाहिँ क्रियापद कसरी बनाउने त्यो सिकिसकेपछि बल्ल हामी चाहिँ नर्मल्ली रूपमा चाहिँ एउटा कोरियन सेन्टेन्सहरू बनाउन सक्छौँ है। ल, यसलाई चाहिँ स्क्रिनसट राखेर यहाँहरू चाहिँ याद गर्नुहोला।